आज अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि मनाइँदै।
युवती दिवस चाहिँ कहिले रहेछ?
बिर्तामोड नगरपालिकाको वडा कार्यालयमा बम विस्फोट।
त्यो पनि विप्लवकै काम हो त?
एक वर्षमै विद्युत खपत दर 42% बढाउने लक्ष्य।
लक्ष्य त जति राखे पनि भो नि।
काङ्ग्रेस नेता प्रकाशमान सिंहको स्वास्थ्यमा सुधार।
स्वास्थ्य नबिग्रेका नेता चाहिँ को छन् हाम्रो नेपालमा?
सभापतिहरूको नयाँ गाडी बिग्रियो, खरिदमा अनियमितताको आशंका।
आशंका मात्रै त हो नि, कारबाहीको ताल उही हो।
सरकारी वकिलको संख्या नथपे काम गर्न सकिँदैन, महान्यायाधिवक्ता खरेल।
कसले भ्रष्टाचार राम्ररी गर्न सक्छन् त्यस्तो छान्दै गरौँ न।
माननीय भएपछि कोमल ओलीको तीज, कार्यकाल सकिएपछि मात्रै पोइला।
लग पर्नै भ्या छैन होला। अनि
काङ्ग्रेसले तीन प्रदेशका महाधिवेशन प्रतिनिधिलाई प्रशिक्षण दिने।
प्रतिनिधिलाई मात्रै हो, प्रशिक्षण अरूलाई चाहिँ छैन।
युवालाई उत्पादन, श्रम र रोजगारसँग जोड्नुपर्छ, मन्त्री पोखरेल।
हो मन्त्रीज्यू, जोड्नै पर्छ। घर घडेरी गाडी के कति बाँकी छ त्यो पनि सबै जोड्नु पर्छ।
झापामा विप्लवका 17 कार्यकर्ता पक्राउ।
पक्राउ पर्ने नै विप्लवका त हुन् नि, अरूका त कार्यकर्ता नै छैनन्।
स्वदेश फर्किएपछि प्रधानमन्त्रीले भने, मेरो स्वास्थ्य अवस्था सामान्य छ।
त्यति सामान्य पनि नभए विदेश जानुको के अर्थ भो र?
अपराध लुकाउन ढाँटको सहारा, पोलिग्राम परीक्षणमा पनि अधिकांश बोल्छन् झुट।
जिउँदो मान्छेले त सत्य नबोलेपछि पोलिग्रामले के सत्य बोल्नु त?
हङकङमा प्रदर्शन जारी, हङकङ विवादबारे अमेरिका र चीन बीच वाकयुद्ध सुरु।
एक देशको असर अर्कोलाई त पर्ने नै भयो नि।
विराट कोहली चम्कदा वेस्ट इन्डिज विरुद्धको दोस्रो एकदिवसीय खेलमा भारतको जित।
तारा चम्किँदाखेरि खेलेर विराट कोहली चम्केको भन्न मिल्छ?
ग्लोबल टी20 क्यानाडाको उपाधि सोमपालको टिम विनिपेगलाई।
खेल्न जस्तो खेले पनि नाम चाहिँ आयो है।
No, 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 no.